जय श्री कृष्ण। आज म हजुरहरूको अगाडि एउटा सानो भागवत गीताको केही महिमा को गुणगान गाउनको लागि एउटा भिडियो लिएर उपस्थित भएको छु। कृपया यो भिडियोलाई ध्यानपूर्वक सुनिदिनु होला। र हाम्रो यो भागवत गीताको मूल, किन यो भागवत गीता स्टार्ट भयो, किन चाहिँ यो यसको महिमा के हो, यसमा के लेखिएको छ, यो चाहिँ किन यति चर्चित भयो भन्ने बारेमा चाहिँ म थोरै हजुरहरूसँग केही कुराहरू राख्न गइरहेकी छु। र मसँग एउटा बुक छ, म त्यही बुकबाट केही आफूले जाने बुझेका कुराहरू मिलाएर हजुरहरूको सामने प्रस्तुत गर्ने प्रयास गर्नेछु। कृपया मेरो साथ दिनुहोला। स्वयं व्यापक रूपमा प्रकाशित हुँदै र पढिँदै आएको विषय के हो? भागवत गीता हो। यो प्राचीन संसारको ऐतिहासिक संस्कृति महाकाव्य महाभारतको एउटा घटनाको रूपमा भागवत गीता देखा पर्दछ। महाभारतले वर्तमान कलियुगसम्मका घटनाहरू पनि व्याख्या गर्दछ। हजुरहरूले महाभारत त सुन्नु नै भएको होला। भारतमा महाभारत भएको थियो र त्यसमा कृष्ण, अर्जुन लगायतका धेरै पात्रहरू समावेश हुनुभएको थियो भन्ने कुरा त हजुरहरूले पक्कै पनि सुन्नु नै भएको होला। यस कलियुगको प्रारम्भमा अर्थात् आजभन्दा झन्डै 5000 वर्ष अगाडि भगवान श्रीकृष्णले आफ्ना मित्र तथा भक्त अर्जुनलाई यो भागवत गीता भन्नुभएको थियो। यो भागवत गीता चाहिँ भगवान श्रीकृष्णले आफ्नो अर्जुन भन्ने प्रिय मित्रलाई भन्नुभएको थियो। उहाँहरूको यो वार्तालाप मानव इतिहासको एउटा महानतम दार्शनिक तथा धार्मिक वार्ता हो। यो वार्ता धृतराष्ट्रका 100 भाइ छोरा र उनका भतिजाहरू वा पाण्डुका छोराहरू बीच भएको महान कुटुम्बघाती लडाईँ सुरु हुनुभन्दा ठिक अगाडि भएको थियो। धृतराष्ट्र र पाण्डु कुरुवंशमा जन्मिएका दुई दाजुभाइ हुन्। यो वंश पृथ्वीका प्राचीन शासक राजा भरतबाट आएको थियो। उनबाटै यसको नाम महाभारत रहन गयो। जेठा दाजु धृतराष्ट्र जन्मले नै अन्धा भएकाले उक्त राजसिंहासन उनले नपाएर उनका भाइ पाण्डुले पाएका थिए। उमेरै नपुगिकन पाण्डुको मृत्यु भएकाले पाण्डुका 5 भाइहरू छोराहरू, 5वटा पाण्डवहरू थिए। पाण्डुका 5वटा छोराहरू थिए। उनीहरूको जेठो छोरा युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेव, यो चाहिँ 5वटा पाण्डवहरू भए। र धृतराष्ट्रका 100वटा छोराहरू थिए, 100 भाइ छोराहरू थिए। उनीहरूलाई कौरव भन्ने गरिन्थ्यो। र युधिष्ठिर, भीम, अर्जुन, नकुल र सहदेवको रेखदेख गर्ने काम धृतराष्ट्रका अधीनमा पर्न आयो, किनभने उमेरै नपुगिकन पाण्डुको मृत्यु भएको थियो। पाण्डु भनेको 5वटा पाण्डवको पिता हुनुहुन्थ्यो। त्यस समय धृतराष्ट्रलाई नै केही समयका लागि राजा बनाइएको थियो। यसरी धृतराष्ट्र र पाण्डुका छोराहरू एउटै राजमहलमा हुर्किएका थिए। दुवै पक्षलाई पारङ्गत गुरु द्रोणाचार्यद्वारा युद्ध कला सम्बन्धी प्रशिक्षण दियो र पूजनीय पितामह भीष्मबाट उनीहरूले सरसल्लाह पाइरहन्थे। मिन्स उहाँहरूको 5वटा पाण्डवहरूको कौरवहरूको गुरु को हुनुहुन्थ्यो? गुरु द्रोणाचार्य हुनुहुन्थ्यो। गुरु द्रोणाचार्यद्वारा उनीहरूले आफ्नो शिक्षा ग्रहण गरे र युद्ध कला सम्बन्धी सबै कुरा पूजनीय पितामह भीष्मबाट उनीहरूले प्राप्त गरे। यदि हुँदाहुँदै पनि धृतराष्ट्रका छोराहरू, विशेष गरी जेठो छोरो दुर्योधन पाण्डवहरूप्रति ईर्ष्या र घृणा गर्दथ्यो र अन्धा तथा दुर्बल मनस्थिति भएका धृतराष्ट्र पाण्डुपुत्रको सट्टा आफ्नै छोराहरूलाई राज्यका उत्तराधिकारी बनाउन चाहन्थे। पाण्डु त मरिसकेका थिए र अब धृतराष्ट्रले के सोचे, मेरै छोराहरूलाई चाहिँ सत्ता दिन पाए हुन्थ्यो भन्ने सोच्नु भएको थियो। यसरी धृतराष्ट्रको सम्मतिमा दुर्योधनले पाण्डुका युवा छोराहरूलाई मार्ने षड्यन्त्र बनाउन थाल्यो। धृतराष्ट्र यति बदमास कि उनले के सोचे, पाण्डुका छोराहरूलाई मार्ने अनि सत्ता आफूले लिने, त्यस्तो त्यस्तो नराम्रो सोचहरू उनको दुर्योधनको दिमागमा आउन थाल्यो। उनले भीमलाई पनि विष हालेर मार्ने प्रयास गरेका थिए। 5 भाइ पाण्डवहरू आफ्ना काका विदुर र मामाका छोरा भगवान श्रीकृष्णको सचेत संरक्षणमा रहेकाले जीवित रहन सके। जति नै उनीहरूले मार्न खोजे पनि, जे गर्न खोजे पनि भगवान श्रीकृष्ण सदैव पाण्डवहरूको साथमा हुनुहुन्थ्यो। किन हुनुहुन्थ्यो भन्दाखेरि पाण्डवहरू सधैँ धर्मको साथमा थिए, किनभने उनीहरू धर्मको विरोधमा कहिल्यै थिएन। उनीहरू धार्मिक थिए, उनीहरू सत्यको बाटोमा हिँड्थे। त्यसैले जहाँ सत्य छ, जहाँ धर्म छ, भगवान त्यही हुनुहुन्छ। त्यसैले सधैँ भगवान श्रीकृष्णले आफ्नो संरक्षण प्रदान गरिरहनुभयो पाण्डवका छोराहरूलाई। उता भगवान श्रीकृष्ण कुनै सामान्य मानिस नभएर स्वयं परमेश्वरका रूपमा उपस्थित हुनुहुन्थ्यो, जसले यस पृथ्वीमा अवतार लिएर समान्तर रूपमा एउटा राजकुमारको भूमिका निर्वाह गरिरहनु भएको थियो। यस भूमिकामा उहाँ पाण्डुकी पत्नी तथा पाण्डवहरूकी आमा कुन्ती वा पृथाका भतिजा पनि हुनुहुन्थ्यो। कुन्ती र पृथाका भतिजा पनि हुनुहुन्थ्यो रे भगवान। अत भगवान श्रीकृष्णले एकातिर आफ्ना सम्बन्धीजन भएकाले र अर्कातिर धर्मका नित्य पालनकर्ता भएकाले पनि पाण्डुका धार्मिक छोराहरूको पक्ष लिइरहनुभयो र उनीहरूलाई सुरक्षा प्रदान दिइरहनुभयो कृष्णले। आखिरमा चलाख दुर्योधनले पाण्डवहरूलाई जुवा खेल्ने चुनौती दियो। हजुरहरूले सुन्नु नै भएको होला, द्रौपदी हरण, जुवामा द्रौपदीलाई हारेको, यस्तो यस्तो कुराहरू कति सुन्नुभएको होला, महाभारत नपढे पनि हो। त्यसमा चाहिँ त्यस्तै प्रसङ्ग यहाँ पनि आएको छ। जुवा खेल्ने चुनौती दिनुभयो। जुवाको निर्णायक बाजीमा दुर्योधन र उसका भाइहरूले पाण्डवकी पतिव्रता पत्नी द्रौपदीलाई आफ्ना अधिकारमा पारे अनि उनलाई राजाहरू तथा राजकुमारहरूको सभाका बीचमा अपमानजनक तरिकाले नाङ्गे बनाउने प्रयास पनि गरे, चीरहरण गर्ने प्रयास गरे, तर चीरहरण गर्न सकेनन्, किनभने श्रीकृष्णले हेल्प गर्नुभयो। अनि आफ्नो अधिकारमा पारे अनि उनलाई राजा तथा राजकुमारहरूको सभाका बीचमा अपमानजनक तरिकाले नाङ्गे बनाउने प्रयास गरे। भगवान श्रीकृष्णको दैवी हस्तक्षेपले गर्दा उनी त्यो विपत्तिबाट बचिन्। Krishna helped her. तर जुवा हारेका हुनाले पाण्डवहरू बलपूर्वक आफ्ना राज्यबाट च्युत भएर उनीहरू 13 वर्षका लागि वनवास जानु पर्यो। तपाईहरूलाई थाहा छैन होला, महाभारतमा जब त्यो जुवा खेलिएको थियो त्यति बेलामा दुर्योधनको मामा शकुनी चाहिँ जुवामा एकदम ट्यालेन्ट अनि आफ्नै पासा हालेर अनि त्यस्तै छल गरेर चाहिँ जहिले पनि जुवामा पाण्डवहरूलाई हराउनुहुन्थ्यो। अनि त्यति बेला पाण्डवहरूसँग बाजी हारेर अनि त्यस पाण्डवहरूले बाजी हारेर अनि त्यति बेला वनवास पनि भएको थियो। 13 वर्ष पाण्डवहरूलाई वनवास जानु परेको थियो। अनि वनवासबाट फर्केपछि पाण्डवहरूले न्याय बमोजिम दुर्योधनबाट आफ्नो राज्य फिर्ता मागे, किनभने त्यति बेलामा के सहमति भएको थियो, वनवास जानुभन्दा अगाडि 13 वर्ष वनवास जाने, गुप्त वनवास बस्ने भनेर भनिएको थियो। अनि गुप्त वनवास बसेर अनि 13 वर्षपछि फर्केर आएपछि चाहिँ त्यो सत्ता दिने भनेर त्यति बेलामा के भएको थियो, फैसला भएको थियो। र वनवासबाट फर्किएपछि पाण्डवहरूले न्याय बमोजिम दुर्योधनबाट आफ्नो राज्य फिर्ता मागे, तर उनले त्यो दिन अस्वीकार गरे। अब फर्केपछि त आफ्नो राज्य फिर्ता माग्नुभयो पाण्डवपुत्रहरूले, तर दुर्योधनले दिँदिन भन्नुभयो, स्वीकार गर्नुभयो। अनि 5 पाण्डवहरूले अन्तिममा पुरै राज्य नमागेर ल ठिकै छ, राज्य नै पुरै नदिए पनि केवल 5वटा गाउँहरू देऊ भनेर माग्नुभयो पाण्डवहरूले। हामी 5वटा गाउँ भए पनि पुग्छ, कति ज्ञानी कति असल हेर्नुहोस् पाण्डवहरू। केवल 5वटा गाउँहरू मागे, तर दुर्योधन एउटा सियोको टुप्पो राख्न पुग्ने जति जमिन पनि उनीहरूलाई दिन तयार भएनन्। दुर्योधनले एकदम हेट गर्ने। अनि फलस्वरूप तबसम्म अत्यन्त सहनशील भएर बसेका पाण्डवहरूलाई युद्ध नगरी नहुने भयो। अब सबै उपायहरू अपनाओ, फकाउन पनि खोज्नुभयो, ल 5वटा गाउँ मात्रै देऊ पनि भन्नुभयो, तर दुर्योधनले केही पनि दिन मानेन, आफ्नो वचनहरू पनि सबै तोडिदियो, केही पनि दिन मानेन। र अब केही दिन नमानेपछि त्यति बेलासम्म त पाण्डवहरू धेरै सहनशील भएर बसेका थिए, तर अब केही गर्दा नि नभएपछि भन्छन् नि सिधा औँलाले घिउ निक्लिएन भने औँला टेढो पार्नुपर्छ भने जस्तै युद्ध नगरी नहुने अवस्था त्यहाँ सृजना भयो। संसारभरिका राजा र राजकुमारहरू कोही धृतराष्ट्रका छोराहरूको पक्षमा थिए र कोही पाण्डवहरूका पक्षमा थिए। त्यस्तै समयमा भगवान श्रीकृष्ण पाण्डवहरूका सन्देशवाहक बनेर शान्तिको याचना गर्न धृतराष्ट्रका दरबारमा जानुभयो। श्रीकृष्णले पनि धेरै सम्झाउन कोसिस गर्नुभएको थियो, राज्य देऊ पाण्डवहरूलाई भनेर धेरै सम्झाउन कोसिस गर्नुभएको थियो। र त्यस्तै सन्देशवाहक बनेर शान्तिको याचना गर्न धृतराष्ट्रको दरबारमा पनि जानुभएको थियो श्रीकृष्ण। जब कोही मान्छेलाई नमारिकन ज्यान नलिइकन यदि सहमतिमै पाण्डवहरूले राज्य 5वटा गाउँ मात्रै भए नि पाएर सबै कुरा सहज हुन्थ्यो भने युद्ध नै किन गर्नु पर्यो भनेर धेरै मिल्नको लागि धेरै कोसिस मिलाउनको लागि धेरै कोसिस पनि गर्नुभयो श्रीकृष्णले। त्यही भएर नै पाण्डवहरूका सन्देशवाहक बनेर शान्तिको याचना गर्न धृतराष्ट्रका दरबारमा समेत श्रीकृष्ण जानुभयो। त्यहाँ उहाँले राख्नुभएको शान्ति प्रस्ताव अस्वीकृत भएपछि युद्ध निश्चित भयो। मानेनन्, दुर्योधनले मानेन, किनभने विनाशकाले विपरीत बुद्धि भनेको यही हो। उच्च नैतिक आदर्शमा स्थित रहेका पाण्डवहरूले श्रीकृष्णलाई भगवानका रूपमा चिने। पाण्डवहरूलाई थाहा थियो श्रीकृष्ण भगवान हुनुहुन्छ, साक्षात नारायणको अवतार हुनुहुन्छ भनेर थाहा थियो, चिने उनीहरूले भगवान हुनु हो भनेर। तर धृतराष्ट्रका दुष्ट छोराहरूले उहाँलाई त्यस रूपमा चिन्न सकेनन्। त्यही पनि विपक्षीहरूकै चाहना अनुरूप भगवान श्रीकृष्णले युद्धमा प्रवेश गर्ने प्रस्ताव राख्नुभयो। ईश्वरकै रूपमा त उहाँले कसैसँग युद्ध गर्न उपयुक्त हुँदैन थियो, तर कसैले उहाँको सैन्य शक्तिको उपयोग गर्न चाहेमा गर्न सक्दथ्यो र उहाँलाई पनि आफ्नो सहयोगी तथा सल्लाहकारका रूपमा राख्न सकिन्थ्यो। भगवान श्रीकृष्णका जति सेनाहरू थिए ती सबै सेनाहरू कसले लिए? दुर्योधनले लिए। भगवान श्रीकृष्णका सेनाहरू दुर्योधनको साइडमा धेरै सेनाहरू थिए। र भगवानको श्रीकृष्णको राज्यको सेनाहरू, सैनिकहरू फाइट खेल्नको लागि, युद्ध गर्नको लागि सबै दुर्योधनको साइडमा थिए भने भगवान श्रीकृष्ण मात्रै एक्लै विदाउट सेना एक्लै पाण्डवहरूको साइडमा हुनुहुन्थ्यो, साइडमा जानुभयो। किनभने पाण्डवले श्रीकृष्णलाई रोजे र दुर्योधनले के गरे? श्रीकृष्णका सेनाहरूलाई रोजे। अनि उच्च नैतिक आदर्शमा स्थित रहेका पाण्डवहरूले श्रीकृष्णलाई भगवानका रूपमा चिने, तर धृतराष्ट्रका दुष्ट छोराहरूले उहाँलाई त्यस रूपमा चिन्न सकेनन्। त्यही पनि विपक्षीहरूकै चाहना अनुरूप भगवान श्रीकृष्णले युद्धमा प्रवेश गर्ने प्रस्ताव राख्नुभयो। ईश्वरकै रूपमा त उहाँले कसैसँग युद्ध गर्न उपयुक्त हुँदैनथ्यो, तर कसैले उहाँको सैन्य शक्तिको उपयोग गर्न चाहेमा गर्न सक्दथ्यो। मिन सैन्य शक्ति भनेको सैनिक, र उहाँलाई पनि आफ्नो सहयोगी तथा सल्लाहकारका रूपमा राख्न सकिन्थ्यो, सल्लाहकारको रूपमा चाहिँ राख्न सकिन्थ्यो। तदनुसार राजनीतिमा चलाख मानिने दुर्योधनले भगवान श्रीकृष्णको सैन्य शक्ति लियो, सेनाहरू लियो र पाण्डवहरूले स्वयं कृष्णलाई नै आफ्ना सल्लाहकार तथा सहयोगीका रूपमा लिए। यस प्रकार भगवान श्रीकृष्ण अर्जुनका सारथी बन्नुभयो र उहाँले ती विख्यात धनुर्धारीको रथ हाँक्ने काम गर्न स्वीकार गर्नुभयो। रथ चलाउने, रथ हाँक्ने अर्जुनको भनेर रथ हाँक्ने हुनुभयो भगवान श्रीकृष्ण अर्जुनको। यसरी हामी भगवद् गीताको शुभारम्भ हुने प्रारम्भिक बिन्दुसम्म पुग्दछौँ। जब यस्तो यस्तो हुन्छ।